के विक्की र विशालको हत्या गर्ने त्यो रहस्यमय जोगी हाम्रै रामदाई नै हुन्? रातारात दुर्गा आमा, श्रुति र मालतीको एउटा एउटा आँखा कसरी फुट्यो अनि जङ्गलमा प्रहरीको घेराबन्दीमा परेर हतकडीसहित जेल जाँदै गरेका ती जोगीको अबको भविष्य के होला? नमस्कार साथीहरू, बुहारी सिरियलको भाग 288 हेरेपछि तपाईहरू पनि पक्कै अचम्ममा पर्नु भएको होला। आजको यो भिडियोमा हामी यसै एपिसोडको एउटा रोचक समीक्षा गर्नेछौँ र अन्त्यमा जोगी जेल परेपछिको नयाँ ट्विस्ट र आगामी भागको चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको एपिसोड निकै नै गम्भीर र भावुक मोडबाट अगाडि बढेको छ। गाउँमा अन्याय र अत्याचारको सीमा नागेका अपराधी विशाल र विक्कीको त अन्त्य भयो। गाउँलेहरू यसलाई जस्तो कर्म उस्तै फल भनिरहेका छन्, तर प्रहरीको अनुसन्धानले कथामा नयाँ ट्विस्ट ल्याइदिएको छ। इन्सपेक्टर साहब घटनास्थलको प्रकृति हेरेर दुवै हत्या एउटै मान्छेले बदला लिनका लागि गरेको निष्कर्षमा पुगेका छन्। यहाँनिर अपराधीले छोडेको फोटोको रहस्य पनि निकै चाखलाग्दो छ। हिजोको फोटोमा दुईतर्फी फ्रस अर्थात् केरमेट गरिएको थियो, जसको अर्थ विशाल र विक्कीको कथा सकियो भन्ने हुन्थ्यो, तर आजको फोटोमा भने एकतर्फी मात्र काटेको छ, जसले गाउँमा अझै कसैको पालो बाँकी छ भन्ने सङ्केत गर्छ। अर्कोतर्फ गाउँमा भित्रिएका 10 जना जोगीहरूको टोली अन्यायमा परेका चेलीहरूलाई बचाउने एउटा शक्तिको रूपमा देखिएको छ। यो टोलीको नेतृत्व सेतै दारी कपाल फुलेको र एउटा आँखा फुटेको जोगीले गरिरहेका छन्। कमला र मुनालाई ती जोगीहरूले आफूलाई पटक पटक सङ्कटबाट बचाएको आभास भइसकेको छ। भाउजू कमलालाई त शङ्का लागिसक्यो कि कतै त्यो जोगी आफ्नै श्रीमान राम त होइन, तर सुशीलाले रामदाईले यस्तो हिंसाको बाटो रोज्नै नसक्ने तर्क गरेकी छिन्। जे होस्, उनीहरू जोगीको वास्तविकता लुकाउन एकजुट हुन्छन्। यसैबीच रूपा र जोगी टोलीका अन्य चेलीहरू बीचको संवाद पनि निकै बलियो छ। रामले उनीहरूलाई गाउँ छोडेर जान आग्रह गर्दा रूपाले चट्टान झैँ उभिएर मरे पनि बाँचे पनि रामकै साथ नछोड्ने प्रतिज्ञा गर्छिन्, जसले कथालाई अझ भावुक बनाएको छ। अब कुरा गरौँ यो एपिसोडको सबैभन्दा ठुलो ट्विस्टको। हिजोसम्म फुर्ती लगाउने दुर्गा आमा, श्रुति र मालती एकाएक आँखामा पट्टी बाँधेर रुँदै गरेको अवस्थामा देखिन्छन्। उनीहरूको एउटा एउटा आँखा जोगीले राति घरमै आएर सजाय स्वरूप फुटाइदिएका हुन्छन्, तर दुर्गा आमा अझै सुध्रिएकी छैनन्। उनले आफ्नो अन्तिम अस्त्र प्रयोग गर्दै कमला र मुनालाई धम्की दिएकी छिन्। राम उनीहरूको कब्जामा छ। यदि रामलाई जीवितै चाहने हो भने 5 दिनभित्र उनीहरूले भनेको केटासँग विवाह गर्नुपर्छ, नत्र छैटौँ दिनमा रामको ज्यान जानेछ। आफ्नै आँखा फुटाउँदा पनि दुर्गा आमाको यो जिद्दीले दर्शकलाई आक्रोशित बनाउँछ। कथाको अन्त्य निकै नै नाटकीय र तनावपूर्ण छ। प्रहरीले जोगीहरू बस्ने ठाउँ पत्ता लगाएर जङ्गलमा चारैतिरबाट घेराबन्दी गर्छन्। इन्सपेक्टरले आत्मसमर्पण गर्न 10 सम्म गिन्ती गर्छन् र 9 पुगेपछि जोगीहरूले शान्तपूर्वक आत्मसमर्पण गर्छन्। प्रहरीले मुख्य जोगीलाई हतगडी लगाउँछन् र गाडीमा हालेर सिधै जेलतर्फ लैजान्छन्। यो दृश्यले दर्शकलाई स्तब्ध बनाएको छ। आगामी भागमा के होला त? अब कुरा गरौँ जोगी जेल परेपछि आउने भागमा के के हुन सक्छ त? पहिलो कुरा, प्रहरीको नियन्त्रणमा परेर जेल गएका ती जोगी वास्तवमै राम नै हुन् भन्ने उनले अब अदालतमा कानुनी लडाईँ सुरु गर्नेछन्। जोगी जेल परेपछि दुर्गा आमाको टोलीले आफूलाई सुरक्षित सम्झेर उत्सव मनाउन सक्छन्, तर त्यही नै उनीहरूको सबैभन्दा ठुलो गल्ती हुनेछ। दोस्रो जोगी जेल परेसँगै दुर्गा आमाले कमला र मुनामाथि विवाहका लागि दबाब अझ बढाउनेछिन्, तर अब जोगीसँगै लडेका रूपा र अन्य चेलीहरू बाहिरै छन्। उनीहरूले र गाउँलेहरू मिलेर दुर्गा आमाले रामलाई कब्जामा राखेको भनिरहेको झुटो अखण्डको भण्डाफोर गर्नेछन्। जोगी जेल जानु अपराधीको जित होइन, बल्कि दुर्गा आमालाई कानुनको फन्दामा पार्ने रामको एउटा ठुलो मास्टर प्लानको हिस्सा हुन सक्छ। तपाईहरूलाई के लाग्छ? हतकडी लागेका ती जोगीले जेलबाटै दुर्गा आमाको साम्राज्य कसरी ध्वस्त पार्लान्?
आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को एपिसोडको समीक्षामा फेरि भेटौँला। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।